त्यसो भए तपाईँले त्यो मिडियावालालाई, पुलिसवालालाई र या कसैलाई पनि त्यहाँ ल्याएर आउनुहुन्छ भने मैले यही सामान पनि दिन्न, तपाईँको दुःख दयाले देखेर मैले दिन खोजेको।
प्युठानबाट काठमाडौँ आउँदा कलङ्कीको चोकमा सामान हराएका केशव रुँदै थिए त्यति बेला। आज सामान भेटाए, निकै खुसी छन्।
अर्कालाई खुवाउने मान्छे कहिले भोको रहँदैन रे, अर्कालाई दिने मान्छे कहिले गरिब हुँदैन रे भन्छन्।
हजुर हुँदैन, हजुर हो।
साँच्चीकै हो जस्तो लाग्छ।
गाडीबाट झर्ने बित्तिकै भिडभाड र हल्ला खल्ला हुँदा उनले सामान कसले लग्यो कता गयो थाहा नै पाएका रहेनछन्।
सर मोबाइल र कागजपत्र उपलब्ध गराउनु भयो अनि पैसा उहाँले भन्नुभयो पैसा मेरो खर्च भइसक्यो, तपाईँले दिने नदिए पनि हुन्छ भन्नुभएको थियो, त्यही भएर मैले खर्च गरेँ भन्नुभयो।
हजुर।
अनि त्यसपछि एक्कासी मलाई बोलाउनु भयो यहाँ तपाईँको बानेश्वर।
खरो मिडिया मार्फत हालेको त्यो भिडियो हेरिसकेपछि सामान भेटाउनेले वा लिनेले फिर्ता गरिदिएका छन्।
अन्धविश्वास भन्ने, भगवान भन्ने अन्धविश्वास भन्दा पनि आस्थाले अनुशासन सिकाउने हो, हैन? भगवानलाई त्यति धेरै रूढिवाद गरेर त्यति धेरै अन्धो बन्नु पनि पर्दैन, तर केही कुराहरू मान्यो भने अनुशासित चाहिँ बनिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो,
नमस्कार, मेरो नाम गोविन्द पङ्गेनी हो। तपाईँले पनि यात्रामा हिँड्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला, सामान नभेटिन पनि सक्छ यसरी। दर्शकबिन, आजको भिडियो निकै महत्त्वपूर्ण छ, हेर्दै जानुहोला है।
खरो मिडियाको हजुरको गोविन्द सर हजुरको एकदमै भूमिका हो। म एकदमै खुसी भएर भावुक भएर हजुरलाई उहाँले यो भनेको थोरै हजुरको लागि यो जाडोको औषधि पनि भन्नुहुन्छ मम्मीहरूले।
के हो यो चाहिँ, के हो? हजुर। दर्शकबिन, केही समय पहिला मैले खरो मिडियामा एउटा भिडियो अपलोड गरेको थिएँ। कलंकी चोकबाट त्यो भिडियो मैले प्रस्तुत गरेको थिएँ, जहाँ चाहिँ प्युठानबाट काठमाडौँसम्म आउँदाखेरि 8-10 हजार, 10-12 हजार कति पैसा र सामानहरू थुप्रै सामानसहित गाडीबाट लुटिएको, हराएको भनौँ व्यक्तिको मैले अन्तर्वार्ता प्रस्तुत गरेको थिएँ। आज चाहिँ त्यो सामानहरू केही पाएको र केही हराएको भन्ने खबर पनि छ। स्वागत छ तपाईँलाई।
नमस्कार।
हजुर, केशव पर्तेल हुनुहुन्छ।
हजुर हजुर
सामानहरू तपाईँको जुन गाउँबाट फर्किँदाखेरि हराएको थियो, पाउनुभयो कि के भयो?
हजुर।
त्यसको बारेमा दर्शकहरूलाई के पाउनुभयो भने फेरि भिडियो बनाउनुलाई भन्नुभएको थियो, के भन्नुहुन्छ?
पाउनलाई सर अब हामीले उति बेला पनि भन्दाखेरि अब पैसाको बरु मलाई त्यति मूल्य भएन, अहिले आवश्यकता एकदमै इम्पोर्टेन्ट चिज मोबाइलभित्र पनि छन् र कागजपत्र पनि हस्पिटल लगायत आफ्ना इम्पोर्टेन्ट कागजपत्रहरू छन्, त्यो मलाई रिटर्न गरिदिनु होला, बरु पैसा हजुरले नदिने दया लाग्छ भने 1-2 हजार दिनुहोला, नलागे नदिनु होला भनेर नै भनेको थिएँ त्यति बेला।
हजुर हजुर
हजुरहरूले गरेको प्रयास र सर्वप्रथम त मैले हजुरलाई पनि भने र एकदमै सबैभन्दा पहिला भगवान् जस्तै एकदमै माथिबाट टप्केर आउनुभएको मेरो कृष्ण बुढा मगर हुनुहुन्छ नि, नै विष्णु बुढा मगर सरी, उहाँ रोल्पादेखि उहाँलाई सम्झेँ, उहाँकै माध्यमबाट हजुरहरू उपस्थित हुनुभयो।
हजुर हजुर। हो, कृष्ण सरले मलाई फोन गर्नुभयो, विष्णु सरले होइन?
नै सर, विष्णु सर, हजुर हजुर, हजुरलाई जानकारी दिनुभयो।
हो हो।
उहाँलाई त उहाँ त मेरो लागि त भगवानै जस्तो टप्केर आउनुभएको हो, उहाँलाई नै धन्यवाद दिएँ र उहाँले गरेको हजुरहरूले गरेको प्रतिफल सक्सेस राम्रै नै भयो, मिल्यो सर।
हजुर हजुर। त्यो अन्तर्वार्ता, त्यो भिडियो हालेपछि तपाईँलाई फाइदा भयो कि भएन?
100% राम्रै भयो सर, सक्सेस भयो।
हजुर।
अब जसरी मैले भनेको थिएँ दिने मान्छेले पनि त्यसरी नै गरिदियो सर। अब मैले अवसर नै दिएको थिएँ उसलाई, होइन ठिकै छ, मलाई पैसा भन्ने कुरा त्यस्तै नै हो, मलाई एकदमै इम्पोर्टेन्ट चिज वापस गरिदिनु होला, म उपचार गर्नको लागि आएको हो खास। अब ठिकै छ, सङ्गीत क्षेत्रमा भए तापनि अहिले म त्यसलाई मध्यनजर नदिँदै मेन समस्याको आफ्ना बिमारी उपचार गरिसकेपछि भोलि होइन सङ्गीतलाई त अँगाल्न सकिएला भनेर आएको थिएँ। त्यो भनेको सुनेर उहाँले सुनिदिनु भयो, भगवान्ले पनि सुनिदिनु भयो र जसले भेटाउनु भएको थियो उहाँले पनि सुनिदिनु भयो र मलाई जसरी पनि अब धेरै कुरा उहाँले मलाई फोनमा पनि भन्नुभयो, तर सबै कुराहरू नभनौँ, उहाँले पनि हेर्नु भएको छ होला होइन, जुनै ठाउँबाट पनि अब उहाँले हेर्नुहुन्छ होला, खरो मिडिया हेर्नुहुन्छ होला। अब उहाँले उहाँसँग फोनमा फोन गर्नुभयो, मेरै मोबाइलबाट फोन गर्नुभयो उहाँले मलाई, मेरो नम्बरमा हजुरलाई नै फोन गर्नुभएको थियो होला।
हो हो, मलाई एकजनाको नम्बर चाहिँ फोन आएको थियो, उहाँको नम्बर दिनुहोला, ल्याउनु त भन्नुभएको थियो। मैले नम्बर दिएको थिएँ, तपाईँको आफन्तजन कोही होला भनेर मैले चाहिँ दिएको थिएँ। के भन्नुभएको थियो तपाईँलाई?
हजुर। उहाँले भन्नुभयो को हो तपाईँ भनेर भन्नु, म केशव सुनार हो भने। त्यसपछि तपाईँको सामान हराएको हो कि चोरी भएको भन्नुहुन्थ्यो। सर अब हराएको भन्दा पनि हुन्छ, अब मिस्टेकिङ भयो, मेरो पनि गल्ती हो, अब लैजाने मान्छे पनि गल्ती हो, अब मलाई हातमा समात्नु दिने मान्छे, अब त्यति बेला म पनि अब बिमारी मान्छे, अब अन्यलमा परियो, त्यस्तै त्यस्तै भयो सर भन्दाखेरि तपाईँले चोरी भएको भन्ने खालका कुराहरू गर्नुभएको छ भन्नुहुन्थ्यो क्या सर। अब त्यति बेला भन्दाखेरि म अब हुन्छ नि एकदमै दुःखी भएको बेला, एकदमै टेन्सन भएको बेला के भने होला, त्यसको लागि माइन्ड नगर्नु सर, सरी। ठिक छ, दया लाग्छ भने 2-4 हजार पनि समर्थन मिलाएर दिनु होला, नभए मलाई इम्पोर्टेन्ट चिज एकदम मोबाइलभित्र पनि छ र कागजपत्र पनि छ भनेर भने सर। त्यसपछि त्यसो भए तपाईँले त्यो मिडियावालालाई, पुलिसवालालाई र यहाँ कसैलाई पनि त्यहाँ ल्याएर आउनुहुन्छ भने मैले यही सामान पनि दिन्न, तपाईँको दुःख दयाले देखेर मैले दिन खोजेको, घर घर चोरेको होइन। मैले बसमा भेटाएको थिएँ, मैले कागजपत्र हुँ फाल्दै थिएँ, म राख्दै थिएँ। मैले ठिक छ पछि मिडियाबाट देखिसकेपछि, मैले युट्युबबाट देखिसकेपछि दया लागेर म दिन चाहेको हो। त्यो चोरीको इन्जाम लाउँदाखेरि मलाई अलिक दिन मन नलागेको पनि हो भन्दै हुनुहुन्थ्यो। ठिकै छ सर, त्यसको लागि मिस्टेकिङ भयो मबाट।
के दिनुभयो त उहाँले तपाईँलाई? के दिनुभयो, के दिनु भएन?
उहाँले सर मोबाइल र कागजपत्र उपलब्ध गराउनु भयो।
हजुर
अनि पैसा उहाँले भन्नुभयो पैसा मेरो खर्च भइसक्यो, तपाईँले दिने नदिए पनि हुन्छ भन्नुभएको थियो, त्यही भएर मैले खर्च गरेँ भन्नुभयो। अनि त्यसपछि एक्कासी मलाई बोलाउनु भयो यहाँ तपाईँको बानेश्वर, मलाई त कोटेश्वरमा आउनुहोस् भन्नुहुन्थ्यो सर, म फेरि अलिक जान नसक्ने, म अब यहाँ अलि नयाँ पनि भएको कारणले म जान सक्दिनँ सर, म यस्तो यस्तो अवस्थामा छु, हजुर यहाँ आएर दिइदिनु भने। त्यसपछि आउनुभयो। धेरै समय पनि नभइकन अब उहाँले फोन गर्नुभयो, कहाँबाट फोन गर्नुभएको थियो, म यस्तो पसलमा छु भने ठ्याक्क आउनुभयो। आइसकेपछि उहाँले हातमा दिनुभयो। त्यसपछि गइहाल्नु, दुइटा आउनुभएको रहेछ क्या, उहाँ एकजना बाइकमा आउनु रहेछ।
हजुर हजुर
त्यसपछि उहाँ गइहाल्नुभयो। त्यो एकजना साथी हुनुहुन्थ्यो, उहाँले नम्बर सम्बर लेखेर राख्नु होला, त्यो किन त्यस्तो धम्की दिए भन्दै हुनुहुन्थ्यो। अब सबै कुराहरू नगरौँ, अब ठिकै छ, उहाँले दिनुभयो, उहाँलाई पनि मैले अब
हजुर। जे होस् सामान पाउनुभयो, पैसा त अब ठिकै छ भन्नुहुन्छ होइन?
हजुर उहाँलाई त्यति दिएकोमा पनि धेरै धेरै धन्यवाद।
हजुर।
खर मिडिया अनि हाम्रो विष्णु सर लगायत अलिकति पैसा राखेर, मतलब त्यति पैसा राखेर मलाई सामान दिनुभएको साथी मित्र जो पनि हुनुहुन्छ, अब मलाई त्यसलाई परिचय गर्नै सकेन, उहाँ एक्कासी आउनुभयो, एक्कासी गइहाल्नुभयो, उहाँलाई पनि एकदम धन्यवादै भनौँ।
बोलचाल गर्नु भएन तपाईँसित अरू?
के बोल्नु भएन, तपाईँ हो भन्नुभयो, हजुर म भने। अनि त्यसपछि छ्याट्ट दिनुभयो, गइहाल्नुभयो। अब ठिकै छ, त्यहाँ त्यतिमा पनि धेरै धन्यवाद। उहाँको कारणले गर्दा मैले यहाँ रिटर्न घर जान परेन। खर मिडिया हजुरले नै मलाई केही 200-2000 सहयोग गर्नुभएको थियो, त्यसले गर्दा 1-2 दिन त मैले सेटलमेन्ट गरिरहेको थिएँ, तर कागजपत्र नभएको भए त हस्पिटल पनि जान हुँदैन थियो, अब केही न केही समस्यामै हुन्थ्यो।
हजुर
उहाँले दिनुभयो, बस्न सकेँ, उपचार गर्न पनि सकेँ सर। अनि ठिकै छ, उहाँले भगवान्ले पनि साथ दिनुभयो, हजुरहरूले गरे अनुसार सक्सेस भयो भन्दा हुन्छ।
हजुर ठिकै छ। अब पैसा भन्ने हातको मैलो भन्छन्, कहिले हुन्छ कहिले हुँदैन होइन, कहिले हराउँछन्।
हजुर
अब उहाँले मोबाइल भए पनि दिनुभयो, सामान भए पनि उता भेटियो भनौँ होइन, त्यही कुरामा खुसी मनाउनु पऱ्यो। उहाँलाई जे गर्नुभयो, पैसा के अरे मोबाइल दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तर एउटा कुरा विश्वास गरे पनि नगरे पनि मैले भोगेको, अस्ति मात्रै म एकचोटि स्याङ्जा गएको थिएँ, बाइकमा काठमाडौँदेखि गएको थिएँ।
हजुर
बाटोमा जाँदै गर्दा बाइकमा हिँड्दाखेरि 500, रातिको बेलामा 500 रुपियाँ बाटोमा ठ्याक्कै टल्क्यो।
हजुर
पछाडि बस्ने साथीलाई त्यहाँ पैसा रहेछ जाऊ त टिपेर लिएर आऊ भने, 500 रुपियाँ उसले 500 रहेछ भने राख भने। अनि भोलिपल्ट अनि तेल हाल्ने ठाउँमा, बाइकको तेल हाल्ने ठाउँमा, अनि तेल हाल्ने बेलामा म त्यो हिजो भेटाएको 500ले दिन्छु नि भन्यो। ठिकै छ देऊ न त भने मैले, तेल हाल्यो।
हजुर
त्यसको केही घन्टापछि म चौरमा हिँड्दै गर्दा हिँड्दै गर्दा थोरै लडेको, तर मेरो हात मर्कियो। यसो सम्झेँ, कोही दुखीको पैसा थियो होला सायद, कति छाक खानुपर्ने थियो होला, मैले भेटाएँ, मैले युज गरेँ, त्यही कारण त्यही पाप लाग्यो होला जस्तो लाग्यो।
हजुर हो सर,
कोही न कोहीको पैसाले त्यस्तो पिर्छ कि, त्यही भएर कसैको पनि एक रुपियाँ पनि नखानु नलिनु भन्छन्।
हो सर,
सकिन्छ भने दिने हो होइन, दिएर लिएको छुट्टै कुरा हुन्छ, तर त्यसरी कसैलाई त्यो पैसा सहयोग गरिदिएको भए सायद त्यो घटना हुन्थेन कि।
हजुर
एउटा विश्वासको कुरा हो, मन शान्तिको कुरा त हुन् नि होइन।
हो, मान्ने कुरा। हजुर
ठिक छ, तपाईँ अब सकुशल हुनुहुन्छ, अब त्यो मोबाइल पाउनुभयो, कागजपत्रहरू पाउनुभयो, तर मैले यसो तपाईँले त्यो भनिरहँदाखेरि मैले त्यो विगतलाई सम्झेँ।
हजुर
धेरै दिन अगाडि कुरा होइन नि, केही दिन अगाडि म जाँदाखेरि भोगेको कि मनमा लागेको कुरा।
हजुर हो
अब ठिक छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँ त गीत पनि गाउने मान्छे होइन, गीत पनि रेकर्ड गर्नुभएको छ, आज दर्शकलाई सुनाइदिने त होला नि।
हजुर हजुर हजुर
अब हिजो अब रुँदै यी पनि हिँडियो, सामानहरू पनि हराए, बिचल्ली भइयो, अब सामानहरू पनि जे होस् भेटिए, मोबाइल पनि भेटियो भनौँ, पैसा त भोलि कमाइहालिन्छ होइन।
हजुर हजुर हजुर।
ल एउटा गीत सुनाउनुहोस् अब।
ठिक छ सर, हजुरले भन्नुभयो, गीत पनि म सुनाउँछु। सर्वप्रथम त त्यो जस्तो उठाउँछ नि हामीले एउटा, अहिले त रूढिबाजी भन्छन् धेरै जस्तो मान्छेले है, अब यस्तो गरेर के हुन्छ र, खाएपछि खा खाए लगाएपछि लगाए भन्ने मान्छे नि हुन्छन्।
हजुर हजुर,
हजुरले पनि भन्नुभयो त्यस्तो खालको भएको कारणले गर्दा मलाई यस्तो भयो कि भन्ने एउटा महसुस गर्नुभयो।
त्यो एउटा यस्तो हो, रूढिवादी भन्दा पनि यस्ता कुराहरूले आत्मबल बढाउँछ, सन्तुष्टि दिन्छ।
म पनि महसुस गर्छु सर।
कसैलाई सेवा गर्दाखेरि कसैलाई त ओहो मैले सेवा गरेँ भन्ने आफैमा आत्मबल बढ्छ।
गर्छु हजुर। हो,
केही कुराहरू हुन्छन् नमान्नुपर्ने, त्यति धेरै रूढिवादी मान्नु पनि पर्दैन, तर केही केही कसैलाई सम्मान गर्ने कुराहरूदेखि, आदर गर्ने कुराहरूदेखि होइन, ती कुराहरू पर्न जान्छन्।
पर्दैन। हो,
संयोग होलान्, कति कुरा वास्तविकता जे होलान्, तर मनमा लागेका कुराहरू।
म पनि एकदमै एकदमै विश्वास गर्छु सर, एकदमै मान्छु। कसैको 2 रुपियाँ मसँग एक्स्ट्रा आइहाल्यो भने कुनै कारणवश गल्तीमा आए पनि मलाई एकदमै मनदेखि ऊ हुन्छ कि कसरी आयो, कस्तो खालको मान्छेको हो होइन, सबैले 2 नम्बरी गरेर कमाउने त हुँदैन नि होइन, मभन्दा पनि पीडामा भएको पो छ कि भन्ने मलाई एकदमै लाग्छ सर।
एउटा कुरा के भन्छ भने तपाईँले कसैलाई 2000 रुपियाँ, 1000, 500, 100, 50 सहयोग गरे पनि तपाईँले सहयोग गरेपछि तपाईँभित्र एउटा पोजिटिभ एउटा इनर्जी आउँछ नि त होइन, त्यसले फाइदा गर्ने होस्।
आउँछ आउँछ बिल्कुल। हो,
तपाईँले सहयोग गरेकै कारणले होइन कि तपाईँभित्र त्यो शक्ति आउने हो कि पोजिटिभ, मैले यो गरेँ अब मलाई धर्म मिल्छ भनेपछि तपाईँको अटोमेटिक त्यो पोजिटिभ कुरा आउने हो।
आउँछ, अवश्य आउँछ।
तपाईँले कसैको चोर्नुभयो, लिनुभयो अथवा ठग्नुभयो भने तपाईँप्रति न मैले चोरेको छु भन्ने एउटा हुन्छ नि त नेगेटिभ, आफूलाई गिराउने, कहीँ देख्यो कि कहीँ देख्यो भोलि केही हुन्छ कि म थुनिन्छु कि अथवा भोलि अप्ठ्यारो पर्छ कि भन्ने त्यो नेगेटिभ कुराहरूले भरिन्छ नि त शरीर।
मनमा तराने डर भइहाल्छ, भइरहन्छ। हो हो, भइरहन्छ, तनाव भइरहन्छ।
त्यही भएर सदैव सत्कर्म, पोजिटिभ कुराहरू सोच्ने गऱ्यो भने कहिले अप्ठ्यारो पर्दैन होइन।
हो हो सर,
ल गीत सुनाऊ, धेरै कुरै नगरौँ।
ठिक छ सर। म हजुर यस्तै त जबमा भइरहनुहुन्छ होइन, हजुरको अब जुनै माध्यममा नि यो खरो मिडिया युट्युब च्यानलबाट पनि हजुरले एउटा हजुरको जबै हो होइन, फेरि पनि मैले सुनेको थिएँ, अब वास्तविक हो या होइन है, त्यसरी नै हजुरलाई समेटेर मैले एउटा गीत गाउँदैछु।
हजुर हजुर हजुर,
अनि हाम्रो
ए मेरो बारेमा?
अनि हजुरको बारेमा सुनेको त केही छैन सर। मैले फेरि गीत पनि यो हाम्रो भर्खरै हाम्रो बहिनी मेनुका परियारले एकदमै, मैले उहाँलाई हजुरले सुरुमा अन्तर्वार्ता लिँदैबाट नै उहाँको हेरिरहेको छु, एकदमै मनपर्छ सीताराम परियार अनि मेनुका बहिनी होइन, मेनुका परियार बहिनी एकदमै उहाँकै ल सब गीतमा भाकामा चलेको त छ नि हाम्रो, त्यसमा सर है।
ए ए हजुर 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 हजुर, ल
अब उहाँलाई बहिनीलाई त भेट्न पाइएन, ठिकै छ, म गीतमा पाउँछु।
हजुर ल।
हे जागिर खाँदा नाम निक्लो सहयोगमा, खुसी छु म हजुरको सहयोगमा, चल्यो बतास।
चल्यो बतास
नाम निक्लो सहयोगमा, खुसी छु म हजुरको सहयोगमा, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। हे मनै चोरी जाने माया कता छ। अब एक्लै यसरी डुल्दैन, हजुरको गुण जीवनमा भुल्दैन, चल्यो बतास। यसरी डुल्दैन, हजुरको गुण जीवनमा भुल्दैन, चल्यो बतास।
चल्यो बतास
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
मनै छोरी
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। हे मनै चोरी जाने माया कता छ।
राम्रो गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। गीतै बनाउनु भएछ, खुसी पनि लाग्यो। अनि परिवारसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न त अहिले?
सम्पर्कमै छ सर।
के भन्नुहुन्छ, कस्तो सामान हराएको भनेर गाली गर्नुभयो होला नि त श्रीमतीले?
गाली त सर अब मेरो परिस्थिति एकदमै त्यस्तै खालको समस्या भएको कारणले नै म अब हराउन हुन्छ नि। अब बिमारी मान्छे, बिमारी भन्ने अरू भित्री बिमारी भएको भए त सम्हालिहाल्थेँ होला। अब म त्यतिकै अब लापरवाही गर्ने मान्छे पनि होइन, देश विदेश हिँडेको एक्लै हिँडेको मान्छे हो।
हजुर
तर आफ्नै देशमा पनि कुनै बेला अब त्यस्तो किन भयो भनेपछि अब एक त म लट्ठी टेक्न पर्ने, हातले पनि काम नगर्ने सर, घरबाट पनि अब लिएर आउँ भनेपछि बच्चा ठुलो चाहिँ बच्चा बल्ल 11-12 वर्षको छ सर, उसलाई लिएर आउँ भने पनि उसलाई सम्हाल्ने कि आफू सम्हालिने, श्रीमतीलाई लिएर आउँ भनेपछि बच्चा सम्हाल्ने कोही नै।
हजुर
त्यो हुँदाखेरि त्यो गाडीवाला हुनुहुन्थ्यो, चिनेको साथीहरू हुनुहुन्थ्यो, केही छैन दाइलाई म उहाँ पुऱ्याइदिन्छु, उहाँ पुऱ्याएपछि यसो गरिहाल्नुहुन्छ साथीले, टेन्सन नल्याउनु भाउजू भन्नुभयो, म आइदिएँ। अब त्यसमा केही गाली गर्ने कुरै भएन नि, अब एकदमै समस्या भएरै आएको, अब घरबाट कोही साथी यताउता नभएपछि त अब त्यही नि सर होइन, अब उहाँहरूले त गाली गर्ने कुरै नै भएन।
हजुर
तर बरु मम्मीले अस्ति फोनमा उति बेला त देखि टेन्सन परेको छ, अब प्रेसर मम्मीलाई पनि छ, मलाई टेन्सन भयो, प्रेसर बढाएको छ, यताउता यस्तो भएको छ उस्तो भएको छ, के भयो कसो भयो भनिदिन्छ।
हजुर।
टेन्सन नल्याउनु, मैले अब होइन मैले भन्दा पनि भगवान्को आशा गर्छु मैले धेरै गरेर। अब सबैले प्रायःले मैले भगवान् भगवान् भन्दाखेरि मलाई धेरैले अलि मन पनि पराउँदैनन्। अहिलेको जनरेसनमा हेर्दाखेरि मलाई भगवानै मैले धेरै विश्वास गर्छु सर, उहाँको माध्यमबाट अब साथ मिलिहाल्छ मम्मी, तपाईँहरूले सुरुदेखि दिएको माया ममता र आशीर्वादले साथ छोड्दैन। हुन्छ मिस्टेक हुन्छ, मान्छेबाट गल्ती हुन्छ, मिस्टेक हुन्छ, त्यसको लागि केही छैन, मलाई सपोर्ट मिलिहाल्यो। भएन एकजना साथीले पनि मलाई एकदमै भगवान् जस्तै एकैछिन 5 मिनट उहाँको मम्मी के अरे आन्टी बित्नु त्यस्तै सुसाइड गरेर बित्नु भएर चाहिँ त्यो एकदमै हतारमा जाँदै हुनुहुन्थ्यो। अब उहाँले पनि 5 मिनटको समय लिएर मलाई भगवान् जस्तै टप्केर उहाँले पनि सपोर्ट गरिहाल्नु भयो, हजुरको आशीर्वाद हो मम्मी, टेन्सन नल्याउनु भने। त्यसपछि मैले अब पैसा त थिएन सर, अलिअलि पैसा के कस्तो हुन्छ भनेर म्याडमलाई भनेको थिएँ। मम्मीले फेरि हजुरलाई मेरो छोरा जस्तै हो, उहाँ पनि एकदमै सपोर्ट गर्नुभयो। मिडिया मात्रै भनेर हुँदैन, दुःख पीडा र समस्यामा साथ दिनुभएको उहाँले। अब हुन त आफ्नै देश हो, आफ्नै ठाउँ हो, फेरि पनि त्यो दिनको लागि पनि बस्नलाई यताउतालाई व्यवस्था गरिदिनु भयो भनेर एकदम माया गरेर हजुरको लागि सानो थोरै केही मायाले दिएको कसैले पठाउनु भएको छ।
मेरो लागि
हजुर, हजुरको लागि रे।
किन त्यस्तो? त्यो त गुण तिरे जस्तो उदारो तिरे जस्तो हो नि।
होइन, त्यो होइन सर, मम्मीले भन्नुभयो मेरो लागि पनि पठाउनु भएको छ, साथमा हजुरलाई पनि, बाबुलाई अब म नभेटे पनि
हजुर
दिनु, साथीभाइ बनाउनु पर्छ, मैले बचपनदेखि पनि त्यही सिकाउँथेँ, इष्टमित्र राख्नुपर्छ भन्नुहुन्थ्यो। उहाँले आफ्नो मायाले एकदम खुसीले भनौँ न, अब मर्न त मरेको होइन, म दुःख पाएको हो, समस्यामा परेको हो होइन, त्यसमा पनि त धेरै पीडाहरू थियो।
हजुर हजुर
म टेन्सन तनाव भएपछि मैले तनाव नहुनु पर्ने कुराहरू म बिहोस भइदिन्थेँ या के हुन्थ्यो भने त जे पनि हुनसक्थ्यो नि सर, एक्लै थिएँ है, कसले चिन्थ्यो र त्यति बेला भनेपछि एकदमै भूमिका हजुरहरूको महासाथी लगायत खरो मिडियाको हजुरको गोविन्द सर हजुरको एकदमै भूमिका हो।
हो हो नि।
मम्मी एकदमै खुसी भएर भावुक भएर हजुरलाई प्रस्थान गर्नुभएको छ। अब मम्मीका धेरै कुराहरू छन् भन्ने त्यस्तो कुरा गर्दाखेरि मलाई रुने जस्तो पनि हुन्छ सर।
हजुर
एकछिन हजुरलाई यो देखाउन मिल्छ कि नै, थोरै उहाँले यो भनेको थोरै हजुरको लागि यो जाडोको औषधि पनि भन्नुहुन्छ मम्मीहरूले।
के हो यो चाहिँ के हो? हजुर
हामीहरू अब त्यस्तो एकदमै
के को जाडोको औषधि भन्नाले
जाडोको औषधि भने सर यो के भन्छ भने चाहिँ मम्मीहरूले होइन, बुढो पुरानोले जानेको घिउ मह यताउता के केहरू हुन्छ नि गरम चिजहरू, हजुर हजुर त्यसरी बनाउनु भएको हुनुहुन्छ।
मिक्स गरेको?
बचपनमा हामीलाई पनि खिलाउनु भयो होला होइन, हामीलाई त्यति थाहा भएन, मलाई पनि पठाउनु भएको छ।
हजुर
काठमाडौँमा चिसो छ बाबु, अब ठिक छ। उहाँलाई पनि एउटा हुन त त्यतिले के हुन्छ र, त्यही पनि एउटा मैले माया गरेर पठाएको भनेर उहाँले भन्नुभएको छ।
हजुर
त्यसमा अब हजुरलाई कस्तो लाग्छ होइन, हजुरलाई के हो?
ल धन्यवाद हजुरलाई, मम्मीलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
तपाईँको मम्मी मेरो पनि मम्मी जस्तै नै हुनुभयो।
हजुर
मैले त्यति साह्रै त के गरेको थिएँ र यति धेरै उपहार पठाउनु पर्ने त्यो त पर्ने थिएन, त्यही पनि माया गरेर पठाउनु भयो।
हजुर
मम्मीलाई धेरै धेरै धन्यवाद। भिडियो त हेर्नुहुन्छ हेर्नुहुन्न थाहा भएन, जे होस् कुनै दिन हेर्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद छ यो मायाको लागि।
हेर्नुहुन्छ होला,
अरू केही नभएर एउटा छोरा सम्झेर पठाउनु भएको रहेछ।
त्यही नै हो।
उपहार जति जे जस्तो भए पनि उपहार मायाले दिएको हुन्छ होइन, सम्मान गरेर पठाएको कुरा म यसै हृदयदेखि नै गर्छु।
हजुर हो,
धन्यवाद छ तपाईँ उहाँलाई पनि तपाईँलाई पनि।
हजुर, मम्मीको सुरुमा पनि हामीलाई बचपनमा पनि त्यही नै भन्नुहुन्थ्यो, मैले आफूलाई प्रशस्त भएर मान्छेलाई बाँड्ने होइन, प्रशस्त भएर सहयोग गर्ने होइन बाबु, आफूले मैले कसैलाई दिन्छु भने भोलि तिमीहरूलाई छोरा मान्छे हो, देश परदेश जहाँ पनि जानुपर्छ, मैले कसैलाई दिन्छु भने उसैले दिँदैन, कुनै माध्यमबाट तिमीहरूलाई सपोर्ट मिल्छ होइन, सहयोग मिल्छ भनेर भन्नुहुन्थ्यो।
हो हो
हुन्थ्यो नि। अब त्यति बेला त अब धेरै कुराहरूको ऊ नभए तापनि म पनि त्यस्तो हाम्रो घरमा पनि बुवा पनि तपाईँको त्यस्तै म 7-8 वर्ष भएपछि एउटा बुवामा पनि त्यस्तै डिसब्यालेन्स भइरहनु भएको थियो, अलिकति माइन्ड प्रब्लम भइरहनु भएको थियो।
ए
मम्मीले नै दुःख गरेर पाल्नु पोषण गर्नुभएको, जसरी तसरी गर्नुभयो। अनि सबै कुराहरू त अब खोल्न कसरी सकेला र होइन, धेरै कुराहरू छन्। अब तिनी कुरा विगत सम्झिने भने फेरि अब पीडाहरू हुन्छ सर है, बोल्न नसकिने कुराहरू पनि हुन सक्छन्।
हो,
मैले त
ठिक छ। यस्तो अब विगतका पीडाले झन् बल्झिने, झन् आफूलाई कमजोर बनाउँछ भने ती कुराहरू किन खोल्नु होइन?
हजुर हजुर त्यही नै सम्झिन्छु मैले अहिले, त्यो नसम्झिम भन्छु मैले सर। अब बितिसकेको कुराहरू हुन त मैले बुवालाई अब जान्ने भएपछि तपाईँको उहाँको एक जोर कपडा पनि लगाएन, बुवाकोबाट कमाइबाट केही पनि गरेन।
बाबाले कमाएको जान्ने भएदेखि लगाउनु भएन?
म त्यस्तै तपाईँको म सानैदेखि जन्मिँदाबाट नै त्यस्तै हुनुहुन्थ्यो, माइन्ड प्रब्लम हुनुहुन्थ्यो। त्यसपछि म ठुलो हुँदासम्म त हुनुहुन्थ्यो हुन त ल, तर उहाँको सपोर्ट थिएन, मम्मीले नै यताउता गर्नुहुन्थ्यो। घरमा भैँसी बाख्रा पाल्ने गर्थ्यो। त्यति बेला भैँसीहरू हुन्थ्यो, दुध घिउहरू यताउता होइन।
हजुर
त्यति बेला हुन्छ नि कोही गाउँघरमा हुन्छ दुध ल्याउने, मही ल्याउन आउनेहरू हुन्छन्, ल एक गिलास दुध पिएर जाऊ न भन्ने, आज मही पारेको छ दही खाएर जाऊ भन्ने, तिमीहरूलाई मैले दिन्छु भोलि मेरा छोराछोरीलाई भगवान्ले दिनुहुन्छ भन्ने गर्नुहुन्थ्यो।
हजुर हो, अत्यन्तै राम्रो विचार।
त्यही कुरा मलाई त्यो दिन हजुरहरू र विष्णु सर मलाई आउँदाखेरि मलाई त्यो दिन एकदमै मम्मीले भनेको कुरा एकदमै विश्वास लागेको, एकदमै त्यो दिन मलाई झलक्कै याद आएको हो सर। वास्तविक हो छ नै, वास्तविक भगवान् छैन भन्छन् धेरैले, तर हुनुहुन्छ नै भनेर भन्छु मैले।
हजुर
मम्मीको वचनहरू, सिकाएका कुराहरू एकदमै वास्तविकता लाग्छ मलाई।
हजुर
एकदमै खुसी छु। अझै पनि मम्मी लामो समयसम्म बाँच्नुहोला, उहाँको एउटा बुद्धि विवेकहरू होइन, धेरै कुरा सल्लाह सुझावहरू उहाँ सिक्न पाइयोस् भन्ने आशा छ।
हजुर
अझै पनि उहाँकै उपचारको क्रममा म इन्डिया गएको बेला म आफ्नो यस्तो समस्यामा भएको सर।
हजुर
अब म श्रीमती छोराछोरी भन्ने कुरा पछि भएको, पहिला मम्मी भनेपछि, मम्मी बाबा भनेपछि पहिला स्टार्टिङ हाम्रो लाइफमा के अरे यो दुनियाँमा हामीलाई देखाउने उहाँहरू हो, ठुलो बनाउनु पनि उहाँहरू हो होइन।
हो नि, हो
अहिले थोरै भए पनि धेरै पढाइ गर्न सकेन सर। म पनि पढाइमा एकदमै इन्ट्रेस्टिङ, फर्स्ट फर्स्ट डिभिजन हानिरहने मान्छे हो, तर त्यही त नि आर्थिक अभावले गर्दाखेरि म पनि धेरै क्लास पढ्न सकेन सर।
ए हजुर
अब मम्मीको होइन दिहाडी मजुरी गरेर कसरी पढाउन सक्नु होला र भन्ने कुरा म पनि त्यति बेला पनि अब सानैदेखि गीत सङ्गीतमा एकदमै अगाडि बढ्थेँ सर।
हजुर
अब स्कुलहरूमा पनि त्यही कार्यक्रमहरूमा सानोतिनो प्रोग्रामहरूमा गीत गाउने गरेर त्यस्तैबाट कुनै बेला इनामहरू मिल्ने, कापी कलमहरू मिल्ने, त्यस्तै त्यस्तै गरेर सरहरूले पनि खुसीले दिने, त्यस्तै त्यस्तै गर्दै पढ्दै आएको सर म पनि।
हजुर
अनि मम्मीले पनि गर्नुहुन्थ्यो, जो गर्न सक्नुभयो त्यति नै गर्नुभयो। तर म बाबा त बित्नुभयो, अहिले हुनुहुन्न है।
हजुर
उहाँको माइन्ड प्रब्लम हुनु भनेको उहाँको गल्ती होइन, त्यो एउटा होइन उहाँले गर्नुभएको हो।
होइन नि।
उहाँको त आफ्नो त म जन्मिनभन्दा पहिला त उहाँले प्रगति दिदी दाइ हुनुहुन्थ्यो, उहाँहरूले सम्म त पाउनुभयो, म त अहिले पाउन सकिनँ।
हजुर
मभन्दा एउटा सानो भाइ छ, उसले र मैले भनेपछि बुवाको हामीले देख्न राम्रोसँग बुझ्न पाएन वास्तविकता के थियो भन्ने कुरा।
हजुर
बिचमा गएर डिसब्यालेन्स हुनुभएको अरे, पहिला त राम्रै कमाइ गर्नुहुन्थ्यो अरे, सुनार काम गर्ने, पहिला पहिलाको उसमा त गाउँमा एकदमै सुनारको लागि मान्यता हुन्थ्यो हजुर।
हजुर मानिएको
तर पछि अब उहाँको कमी होइन, अब किस्मतको कमी हो भन्थे है।
हो हो
तर मम्मीले गरे अनुसार एकदमै आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। उहाँले जन्माउनु भयो, ठुलो गराउनु भयो, त्यसपछि बल्ल बिहे गऱ्यौँ, त्यसपछि हामीले छोराछोरीलाई जति माया गर्छौँ उहाँले पनि त्यस्तै माया गर्नु होला गर्नुहुन्थ्यो होला भन्ने लाग्छ, विश्वास लाग्छ। तर माया मम्मी भनेपछि त मम्मी नै हो।
हो
अहिले होइन यो चिज घिउ मह भन्ने कुरा केटिएम काठमाडौँ पनि किनेर पाइन्छ, जहाँ पनि पाइन्छ सर होइन।
हो
मम्मीको एउटा मन हो नि, चिसो छ काठमाडौँमा यस्तो होला, उहाँको लागि त बच्चै लागेर त पठाउनु भयो होला नि होइन।
हो माया गरेर पठाएको हो हो
पैसा भन्ने कुरा पैसा पठाएपछि यहाँ जहाँ पनि मिल्छ भन्ने थाहा छ नि सबैलाई पनि, तर उहाँलाई आफ्नो हातले मैले जस्तो बच्चामा खिलाउँथेँ त्यस्तै पठाउँछु भन्ने एउटा उसले बनाएर पठाउनु भयो।
सबैलाई। हजुर
साथमा हजुरलाई पनि एकदमै छोरा नै सम्झेर पठाउनु भएको हो।
हजुर, एउटा कुरा।
खानुहोला, जाडोमा चिसोमा हिँडिरहनु पर्छ, एकदमै लाभदायक, एकदमै हाम्रो घाँटीहरू समात्ने समस्याहरू धेरै हुन्छ नि, एकदम लाभदायक हुन्छ सर यो।
हजुर
घिउ मह यो बदामहरू अब गरम चिजहरू हुन्छ, सुटहरू के के राख्नुहुन्छ, अब ठ्याक्कै थाहा भएन, त्यही नै हो सर।
हजुर। अनि एउटा कुरा के भने, अर्कालाई खुवाउने मान्छे कहिले भोको रहँदैन अरे, अर्कालाई दिने मान्छे कहिले गरिब हुँदैन अरे भन्छन्।
हजुर हुँदैन, हजुर हो, हजुर
साँच्चीकै हो जस्तो लाग्छ। हुन पनि इतिहास हेर्ने हो भने, अरू मान्छे त्यस्ता मान्छेहरूलाई हेर्ने हो भने जसले लोभ गर्छ त्यो मान्छे सधैँ गरिबै देखिन्छ, जसले दिने खाने छ उसलाई सधैँ पुगिरहेकै हुन्छ जसलाई पनि, त्यो होइन।
हो सर, हो
अनि रह्यो कुरा अन्धविश्वास भन्ने, भगवान् भन्ने, अन्धविश्वास भन्दा पनि आस्थाले अनुशासन सिकाउने हो होइन।
हो
भगवान्लाई त्यति धेरै रूढिवाद गरेर त्यति धेरै अन्धो बन्नु पनि पर्दैन, तर केही कुराहरू मान्यो भने अनुशासित चाहिँ बनिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि अहिले चाहिँ कसरी बस्नु भएको छ, के गर्नु भएको छ, काम व्यवसाय उपचारको लागि पनि आउनु भएको थियो, के के गर्नु भएको छ त अहिले तपाईँले?
सर। काम त अहिले ठ्याक्कै त्यस्तो काम केही छैन सर। अब पहिला स्टार्टिङमा आउँदा होस्टेलमा बस्ने कुराहरू आयो, साथीले अब त्यहीँ मिलाउनु भयो हल्का व्यवस्थापन गरेर। त्यसपछि त्यहाँ होस्टेलमा 5-7 दिन बसिसकेपछि अब 9,000 रुपियाँ 10,000 रुपियाँ दिनुपर्ने थियो। 12-15 दिनमा आउँछ, 5-7 दिनमा आउँछ भन्दा कहाँबाट पैसा आउने र घरमा कमाउने भनेको म नै हो। मम्मी लगायत मेरो 3टा बच्चा र श्रीमती जोड्दा 6जना परिवार समेट्ने म नै हो, मेरो अरू माध्यम कुनै पनि छैन सर।
हजुर हजुर
अनि म नै यस्तो अवस्थामा बसेपछि घरबाट कहाँबाट पैसा आउँछ र, आउने कुरै भएन। त्यसपछि उहाँ होस्टेल सरलाई पनि दाङतिरकै होस्टेल मालिक हुनुहुँदो रहेछ, उहाँले यस्तो यस्तो समस्या छ भनेर 13,000 पर्नेलाई पनि 9,000मा बसाल्नु भएको थियो।
हजुर
म फेरि हात कपडा धुन पनि नसक्ने, भाँडा धुन नसक्ने भएको कारणले फेरि त्यहाँ सुविस्ता होला भनेर बसेको सर। तर उहाँ पैसा आएन, एक हप्ता भइसक्यो पैसा नआउँदाखेरि उहाँले भन्नु, सर तपाईँले अब यस्तो समस्या धेरै बताउनु भयो, बरु म एक हप्ताको पैसा लिएन, म पनि एउटा सहयोगी गरेँ होइन। साथ त्यहाँ 21,000 रुपियाँ 2100 रुपियाँ पर्थ्यो, त्यही 300 जति पर्थ्यो नि त 9,000ले गरेँ, मैले सहयोगी नै गरेँ। म अरू कहीँ व्यवस्थापन गर्नु सर, समस्या हुन्छ मलाई पनि, हामीले किनकि पहिल्यै एग्रिमेन्ट पैसा लिएर नि बसाल्छौँ, म सहयोग गरेँ तपाईँलाई 2021 सहयोग गरेँ होइन, गर्नुहोस् सेटिङ गर्नुहोस् भन्नुभयो।
हजुर
त्यसपछि मैले अब कसलाई भन्ने त, घरको बुवा हुनुहुन्न, मम्मी कमाउने होइन, मम्मी पनि एकदम बुढाबुढी मान्छे कमाउने कुरो होइन, श्रीमतीलाई पनि अब आफूले दिएर गर्ने, उहाँसँग सल्लाह त लिन सकियो, अब उहाँसँग सपोर्ट लिन सकिँदैन, पैसाको सपोर्ट त लिन सकिएन नि।
हजुर, त्यही त, हो हो।
आफै सोचेँ। त्यसपछि एकदमै पीडाको कुराहरू भयो, टेन्सनको कुराहरू भयो, मलाई सामान हराएको भन्दा नि अब धेरै कुराहरूले तनाव हुन गयो, औषधि उपचार गर्नुपर्दा पनि अब कहाँ बस्ने, अब धेरै कुराहरूले टेन्सन हुँदै गयो। हिँड्दै कहीँ न कहीँ त भेटेला रुम भन्दै खोज्दै गएँ, आफ्नो समस्या बताएँ जहाँ पनि है। बताउँदाखेरि अब एक ठाउँ रुम छ, अब यहाँ सामानहरू त केही छैन सर, अब केही यो ग्यास पनि यहाँ मुनि एकजना हुनुहुन्छ किरायदार हुनुहुन्छ, उहाँले यो ग्यास छ भराएर चलाउनुहोस् भन्नुभएको छ।
हजुर। ए
उहाँले भरिदिएर पनि यहाँ माथि कोठा भएको कारणले उहाँले ल्याएर दिनुभएको। अनि त्यो चुल्हा पनि, चुल्हा एक दुई सामानहरू घरबाट म्याडमले पठाउनु भने बस चुल्हा, अब अर्को चुल्हा पैसाको एकदम अभाव थियो सर, त्यस कारणले गर्दाखेरि अब घरमा यो ठुलो चुल्हाहरू थियो, धेरै पहिला होटल गर्थेँ मैले, त्यति बेला सामान थियो, किन अब समस्यामा समस्या थप्ने भनेर घरदेखि केही सामानहरू भाँडाकुँडा खात्र आफूलाई जरुरत पर्ने जति, एकजनालाई जरुरत पर्ने जति।
ए चुलाहरू उहीँ गाउँबाट ल्याउनु भएको? हजुर। अब चाहिँ तपाईँले के गर्ने सोच हुनुहुन्छ त? केही व्यापार व्यवसाय काम गर्ने, अब आफैमा पनि अलिकति बिरामी हुनुहुन्छ।
सर यस्तो अब कमाइ गरेर प्रगति गरौँला, कुनै अब ठुलो मान्छे बनौँला होइन, केही नै बनौँला भन्ने त आशा त्यति लाग्दैन सर, र त्यति आशा मारेको पनि छैन।
हजुर।
किन भनेपछि मरिहालिन्छ भनेर केही नगर्नु पनि छैन, बाँचिन्छ भनेर अब हामीले यहाँ सुनेको महल बनाएर पनि राख्नु छैन, छोडेर जाने हो सर।
हो हो, छैन छैन, हो हो।
त्यस कारणले गर्दाखेरि अब अहिलेको स्थितिमा हस्पिटलमा 300 350 लाग्छ, अनि यहाँ कोठा भाडा 4000 रुपियाँ भाडा छ, अब यहाँ के हजुर काठमाडौँमा अब तपाईँको महँगो महँगो भन्दै थियो, ठिकै छ 4000मा लाइट बिजुली बिल कटै मलाई पनि एउटा अवसरै मिलेको हो भनेर ठिकै होइन सर, 4000 यति मिलेको छ।
यो कोठाको हो ठिकै हो।
अनि खानापिना यताउता गर्दाखेरि तपाईँको 16-17 हजार रुपियाँ मासिक खर्च देखिन्छ सर। घरमा पनि खर्चै चाहिन्छ, त्यस कारणले गर्दाखेरि एउटा यहीँ तरकारी बेच्ने साथी मतलब हुनुहुन्छ किरायदारमा, उहाँले भन्नुहुन्थ्यो ठिक छ हजुरले अब केही सक्नुहुन्छ भने मैले ल्याइदिन्छु, ठाउँमा पुग्नु सुस्त सुस्त, त्यसपछि सेल गर्नुहोस्, सेल गरिसकेपछि म ओल्तिर बसेको हुन्छु, तपाईँ यस साइडमा बस्नुहोस्, सेल गर्नुहोस्, केही 2-4 रुपियाँ 2-400 1-200 भए पनि अब केही तपाईँलाई होला भन्ने कुरो गर्नुभएको छ।
हजुर।
2-3 दिन जति त्यस्तै भयो सर उहाँसँग गएको, त्यति अब मलाई त
ए अहिले भनेपछि त तरकारी बेच्नुहुन्छ बाटोमा?
हजुर तरकारी सागहरू तरकारीहरू उहाँले ल्याइदिनुहुन्छ, त्यहाँसम्म पुऱ्याइदिनुहुन्छ, ठेलामा लगेर जानुहुन्छ उहाँले गाडामा।
हजुर।
त्यसपछि मैले अब त्यहीँ कोखामा बस्छु।
केमा बेच्नुहुन्छ तपाईँले चाहिँ? बाटोमा यत्तिकै भुइँमा राखेर,
त्यहाँ बजार तरकारी बजारै हुने रहेछ सर, सबै प्रायः गरेर भुइँमै बस्छन्, अब ठेला गाडा भएको मान्छे प्लास्टिकहरू तिरपालहरू राखेर बस्छन्।
भुइँमा प्लास्टिकहरू राखेर?
उहाँले पनि उहाँको तरकारीहरू थुप्रै आइटमहरू छ, उहाँ यस्तो साइडमा राख्नुहुन्छ, मलाई फेरि यस्तो साइडमा राख्नुहुन्छ, त्यो मसँगै बस्छु उहाँसँगै। सामान उहाँकै जस्तै हो, तर प्रफिट भइसकेपछि 1-200 2-3 दिन भयो सर आज गरेको, 3 दिनमा त्यस्तो प्रफिट त खासै छैन, नभए पनि उहाँले ल ठिक छ 100-150 रुपियाँ लैजानु न भनेर दिनुहुन्छ, काम नचले पनि बिजनेस नभए पनि दिनुहुन्छ।
हजुर। भन्नुहुन्छ। हजुर।
गर्दै जानुहोस्, तपाईँले बुझ्दै जानुहोस्, मान्छे चिन्नुहोस्, भोलि निको हुँदै जानुभयो भनेपछि उपचार पनि गरिरहेको छु सर।
हो हो।
बिहान 10 बजी जान्छु, 12-1 बजीतिर आउँछु, हस्पिटल पनि जानुपर्छ।
प्रत्येक दिन जानुपर्छ हस्पिटल?
हजुर यो फिजियोथेरापी गर्नुपर्छ, आइएनसी गर्नुपर्छ, अनि यो सेकाइ गर्नुपर्छ। यो मेरो हात पहिला यस्तो अहिले अङ्गुला चल्ने भयो, माथि जाने थियो यसरी, यो माथि यस्तो उठाउनु पर्थ्यो, अहिले यतिसम्म भएको छ, यस्तो उठाउनु पर्ने भएको छ। हात पहिला यस्तो हुन्थेन सर।
के कारणले भएको अरे एकचोटि भनिदिनुहोस् त।
सर मलाई यो ब्लड प्रेसरले अट्याक गरेको भन्छ,
कति समय भयो?
समथिङ हुन लाग्यो होला, चैतको महिनामा हो सर। अब भयो होला एक वर्ष कति हुन लाग्यो, चैत महिनामा भएको, यही लकडाउनको बेला त्यति बेला भएको।
हजुर।
मुटुमा दिमागमा साइडेड समस्या गरेको त्यति बेला। उपचार उहीँ इन्डियामै गरेको, 70% त सुधार भएर आएको थिएँ। त्यसपछि घरमा 2 महिना जति बिताउँदा अलि फेरि डिसब्यालेन्स जस्तो त केही भएन नि, थेरेपीहरू यताउता नहुँदाखेरि 2 महिनापछि आउनु भनेको थियो, फेरि उहाँ जान नसकेर यता आएको। यहाँ पनि उहाँसँग डक्टरसँग कन्ट्याक्टेड गराएर दुइटालाई यहाँको डक्टरसँग कन्ट्याक्टेड गराएर उहाँले उपचार गराउनु भएको छ। दबाई आयुर्वेदिक दबाई हुन्छ, त्यो मुटु र दिमागको लागि त्यो लाइफ टाइममै खानुपर्ने हुन्छ।
हजुर।
थेरेपी उहाँले भनाइअनुसार 3 महिना जति गरौँ, 3 महिनामा तपाईँलाई लट्ठी नटेक्नु पर्ने गरायो भने तपाईँले 6 महिना गर्नु भने बाइक नै कारसम्म जस्तो हुन्छ नि, एउटा रेस्ट्रिक्ट बाइक र कारमा त फरक हुन्छ नि त, बाइकलाई अटेन्ड गर्नु र कारमा त हुन्छ नि, त्यस्तो सामान बनाउन सकिन्छ। ढुक्क हुनुहोस्, 90% सके 95 न त 90% तपाईँलाई मैले ओके गराउँछु भन्नुभएको छ।
हजुर।
आशा छ, उहाँले भनेको पनि आशा छ, भगवान्मा पनि आशा छ। र गर्दै जाँदा अब चिन्ने जानुभयो भनेपछि यहाँ केही न केही सानोतिनो काम पनि गर्नु पर्ला होइन। अब आफूले नगरिन त केही हुँदै हुँदैन सर, म बिना केही छैन, एकदमै तनावै छ, तनाव नलिउनु भन्छ, टेन्सन नलिउनु भन्छ, डक्टरको भनाइ त्यो छ।
हुँदैन।
अब भइहाल्छ, एक्लै सुत्दा राति निन्द्रा पनि लाग्दैन। अब धेरै कुराहरू छ, अब सबै कुराहरू भनेर सकिँदैन सर है।
त्यही हो अब सबैलाई पर्ने दुःख हो। अब त्यति साह्रो हतोत्साहित हुनु पनि परेन हैन।
हजुर
अब पहिला शरीरलाई ठिक बनाउनुहोस् त त्यसपछि अहिले अब तरकारी बेच्न थाल्नुभएछ हैन।
हजुर हजुर
अब बिस्तारै अब बुझ्दै जानुहोस्, एकैचोटि भन्ने पनि हुँदैन र सानो काम भन्ने पनि हुँदैन हैन।
हजुर हजुर
कर्म गर्ने हो, सानो ठुलो जे भए पनि जसरी गरे पनि गर्नै पर्ने हुन्छ।
हजुर।
हुन्छ, तपाईँसँग भेटेर खुसी पनि लाग्यो। अब मेन आज हामी सामान तपाईँले पाउनुभयो कि के गर्नुभयो होला भन्ने विषयमा म तपाईँलाई भेटेको थिएँ। सामान पनि केही पाउनु भएछ। अन्तिम अन्तिममा पनि छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई? यति बेलासम्म हेर्नुभयो भिडियो, के भन्नुहुन्छ अन्तिममा?
दर्शकहरू लगायत मलाई आजभन्दा पहिला इन्डियामा हुँदा सहयोग अभियान चलाएर मैले उपचार गरेको थिएँ त्यति बेला सर। पैसाको त्यति बेला एकदमै अभाव भएको कारणले सहयोग अभियान चलाएर हाम्रो प्युठान सरदारी मिडिया च्यानलबाट अनि यहाँ रबिना मिडिया च्यानलबाट सहयोग अभियान बनाएर सर, म लोकदोहोरी प्रतिष्ठानको सार्वजनिक सदस्य भएको कारणले उहाँले मिडिया बनाइदिएर सर, तयार गरिदिएर सहयोगबाट उपचार गरेको थिएँ। अहिले अब त सहयोग आउँदैन सर। उहाँहरू पहिला सहयोग गरेर मलाई यहाँसम्म पुर्याउने उहाँहरूले यतिसम्म अलि धेरै 70% सुधार गराइदिनु भनेको पहिलो सहयोगी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँको सबै परिवारलाई पनि एकदम सुख शान्ति सधैँभरि खुसी राजी मिलोस् भन्ने अपेक्षा राख्छु। र साथै अहिले म तपाईँको यहाँ उपचार गर्दै गर्दा जहाँ उपचार गरिरहेको छु हस्पिटलमा, उहाँले भनेअनुसार एकदमै सक्सेस भइदियो भनेपछि, ठिक भयो भनेपछि भोलि मैले आफ्ना सोचेका र आँटेका कुराहरू पनि गरौँला। केही काम गर्नै पर्छ सर। अब बिमारी छु भनेर पनि भएन, सहयोग लिएरै नै बाँचिरहनुभन्दा केही न केही थोरै भए नि मिहिनेत गरेर पैसा कमाएर उपचार गरौँ न त भन्ने प्रोसेसमा लागिरहेको छु। मिहिनेत त पहिला पनि गरिरहने मान्छे हो सर। अब समस्या शरीरले साथ नदिएपछि के गर्नु, अहिले सके जति मिहिनेत गरेर त गर्नु पऱ्यो नि, कति सहयोग गरेर गर्ने त सर, कति इष्टमित्रहरूलाई होइन सबै साथीहरूलाई कति दुःख दिने त भनेर म केही न केही मिहिनेत गर्न प्रयास पनि गरेर नसके पनि सके जति गरेर गरौँ भनेर म प्रयास गरिरहेको छु। उहाँहरूले देख्नुभयो होला, अब मैले के गर्छु भन्ने कुरा त अब देखाउनै प्रत्यक्ष देखाउन सकिएन।
हजुर
अब त्यही नै हो, थोरै धेरै जो उहाँले साथीले भनेअनुसार मैले सागसब्जी बेच्ने र केही उपचार खर्च या कोठा खर्च या केही न केही होला भनेर म गर्दैछु। यसमा खरो मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकहरू इष्टमित्रहरूले अब मेरो दुःख पीडालाई सम्झेर फेरि पनि कुनै ठाउँबाट टाढा टाढाबाट देश विदेश स्वदेश जहाँबाट भए पनि फेरि पनि सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोला भन्ने आशा गर्दै, त्यति कमाएर नै उपचार गर्न सक्ने खालको त भएको छैन, फेरि पनि एउटा कोसिस मात्रै गरेको छु, सक्सेस होला नहोला त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
फेरि पनि सम्पूर्णबाट आशा गर्दै र हजुरहरू यो हाम्रो खरो मिडिया हेरेर बसिरहनु भएको सम्पूर्णलाई धन्यवाद दिँदै, मेन अब मेरो त त्यस्तै च्यानल के अरे मलाई एउटा प्रतिभा देखाउने व्यक्ति त वास्तविक भएन, यति बेलाको लागि म दुःख पीडा नै पोख्ने व्यक्ति भएँ होइन।
हजुर
आफ्नो कला छ, भोलिको दिनमा मैले गरौँला नगरौँला होइन, सङ्गीत क्षेत्रमा केही न केही योगदान गरौँला भन्ने आशा पनि छ।
हजुर
मैले अब बिमारी हुनभन्दा पहिला धेरै साथीहरूको युट्युब च्यानलबाट हेर्दाखेरि गीतहरू छ।
हजुर
मेन त मैले धेरै नै हेरेको हाम्रो मेनुका बहिनीलाई, उहाँलाई म बिमारी नहुँदैबाट हेरिरहन्थेँ नि सर। त्यस कारणले उहाँलाई केही सहयोग गरेर उहाँसँग सहकार्य गरेर एल्बम गर्नुपर्छ है भन्ने मेरो एकदम भावना थियो।
हजुर
तर गर्दा गर्दै छट्ट बिमारी भइदिएँ सर। फेरि पनि म बाँचेको छु, ठिक हुन्छ अवश्य भन्ने आशा छ। उहाँलाई भेटेर फेरि पनि मैले भेट्न पाउँछु भन्ने आशा पनि छ र हामीले सहकार्य गरेर केही न केही उहाँलाई सहयोग सपोर्ट गरी केही एल्बम बनाउँला भन्ने आशा पनि छ, गर्ने पनि छु भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै म अहिले बिदा चाहन्छु।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद छ। र केशव पर्तेललाई सहयोग गर्न चाहनुहुनेले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले डिस्क्रिप्सनमा नम्बर पनि हुनेछ। हामी सहयोग बोकेर केशव सर कहाँ हुनुहुन्छ भन्दै आउन पाइयोस् होइन। कसैको मन पग्लियो, उहाँलाई सहयोग गर्छु भन्ने भावना कसैमा रह्यो भने सम्पर्क गर्न सक्नुहुनेछ। र मैले उठाएका धेरै नवप्रतिभाहरूलाई देश तथा विदेशबाट धेरैजनाले सहयोग गर्नुभएको छ। र केशव भर्तेल पनि आफैमा पीडित नै हुनुहुन्छ। भाग्यले ठगेको भनौँ, कर्मले यस्तै पारेको भनौँ होइन, कहिले सामान हराउने, कहिले बिरामी हुने, धेरै दुःखहरू झेल्नु भएको रहेछ। र तपाईँहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुनेछ। र अहिलेलाई चाहिँ तपाईँलाई धेरै धन्यवाद छ। छुट्टिन्छौँ।
हस्त, नमस्ते।